ल है त, आज हिँडेको गाडी चाहिँ यो रोयल स्याङ्जा। अर्को 55 56 जोडा हो, यो चाहिँ अर्कै हो है त, 2033। कति बजे पुग्नुहुन्छ काठमाडौँ?
5, 5:30।
ए, उही नाइटकै हाम्रो हजुरहरूको टाइम त सेम रहेछ। वालिङबाट 7 बजे। कहिले बन्छ यो पुल? अब लगभग भ्याइन लागेको छ।
हजुर, चौपट्टिको बनाउँदैछ।
राम्रो बनायो पुल त, नेपालकै पहिलो यस्तो डिजाइनको पहिलो पुल हो।
यो त ड्रोनबाट।
किन आयो त नि यो?
भित्रै हाल्ने गाडी।
875 यहाँ रहेछ।
यो उता चल्न लागेको कि अहिले काम चाहिँ भइरहेछ चलेको।
स्लो पनि नगरिदिने कि कस्तो होला? आफूहरूले त ओभरटेक गर्दै नगर्ने जस्तो के। काठमाडौँ 64, वालिङ आएर पोखरा गयो त्यहीँ चाहिँ।
यता खुब राम्रो मान्छे पुग्छ।
रुकुम, रुकुम। यो गाडी कति 8:30 बजे पोखरा पुग्छ।
नाच्न मन लाग्यो क्या?
ल साथीहरू, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ कति 19 गते, अनि हाम्रो चाहिँ आज भाइभा थियो। बल्ल इक्जाम छ्याक्क सकियो। इक्जाम त पहिल्यै सकिएको थियो, तर भाइभा ढिलो गरिदियो कि हाम्रो। अब इक्जाम पनि ग्याप ग्यापमा थियो, त्यही भएर यताउता हिँड्नै पाइएको थिएन। अब इक्जाम छ भन्ने हुन्छ दिमागमा। आज चाहिँ काठमाडौँ जाँदैछु म। म चाहिँ अहिले पोखरा हो, पोखराबाट जान्छु। बाबा चाहिँ वालिङबाट आउनुभयो। रोयल स्याङ्जा 2033 नम्बरको गाडी जुन इन्टरसिटीवाला थियो नि, त्यो गाडीमा जाँदैछौँ। बाबा चाहिँ उता आउँदै हुन्छ, म चाहिँ यहाँ पृथ्वी चोक जान्छु। अहिले चाहिँ कति 9 बजेर 17 मिनट भएछ, 9:30, 9:45सम्म आउँछ क्या गाडी। त्यही हो, यो चाहिँ डे जर्नी रोयल स्याङ्जामा। अब डे जर्नी त्यति बनाइएको थिएन नि त। अब यो हाम्रो यो वालिङ काठमाडौँको, अब आज चाहिँ रोयल स्याङ्जामा है त डे जर्नी। ल म चाहिँ यो पृथ्वी चोकमा आएँ, हिमालयन पेट्रोल पम्प अगाडि। गाडी चाहिँ आएन होला सायद, गण्डकी त गयो होला, 6:30 बजी छुटेको। यो चाहिँ कति 7 बजी छुटेको वालिङबाट। यहीबाट आउने आउनु चाहिँ। गर्मी त ओभर नै छ, हिँड्दै हिँड्दै आएको पसिनै पसिनाले भइयो यहीँ, लास्ट गर्मी। यता चाहिँ कुन्ती मल है त, खत्रै भिड छ यहाँ चाहिँ। जगदम्बाको इभी गाडी आयो। वालिङदेखि मेघौली चल्ने विमल दाईको गाडी आयो, साई बाबा। ल रोयल वालिङ अब त आउनु पर्ने हो, बेला भयो आउने। यो के अरे महानगरको यो फरवाला गाडीको गीत चाहिँ खतरा लाग्छ कि। गाडी त आयो, तर जामले स्क्याम हानिदियो पुरै। भिडियो खिच्छु भनेको यहाँ पछाडि छ है त। हो त, हो त, टी देखिया, टी अर्कै देखिया। इन्डियन गाडी आइदियो कि बिचमा। जामले गर्दा भिडियो खिच्न नि पाइएन।
त्यो चाहिँ जे लिन खोजेको बल्ल लगाइदियो।
एक लटमा कट्ने गर्छ होला, एक लटमै कट्ने।
एक नै लटायो कटियो। अहिले अरूभन्दा नि सिस्टम अहिले त यहाँ रोक्यो भने अगाडि फोन गरिदिइहाल्दो रहेछ कि।
यस्तै यहाँ त साई बाबा नि यहीँ रहेछ।
ठ्याक्कै केटो आइहाल्नुपर्छ फेरि। कुन बहिनी त्यो बहिनी? काठमाडौँ आइन्छ, काठमाडौँ आइन्छ।
काठमाडौँ,
फडिन्छ कहाँ जाने? ओ चाँडै हिँड्छ नि आज।
काठमाडौँ, काठमाडौँ, काठमाडौँ,
रिजर्भ नम्बर छैन गाडी।
ओ काठमाडौँ काठमाडौँ जाने हो काठमाडौँ।
भोलि नम्बर उठाउनु। उताबाट उठाउने, यताबाट रिजर्भ हो। यो त गाडी छैन फेरि।
सानो आवाज हो मेरो त भर आवाजै ठुलो छ मेरो।
हो र मान्छे बस्ने ठाउँै छैन।
अमर सिंह चोक छ्याङ्गै।
काठमाडौँ, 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 काठमाडौँ। कति गएको भिजिट?
छैन कि आज ढुक्क जाऊ।
छैन
ए होइन, 10 तारिक छ, 11 बजे छ, जग्गा जग्गा पनि छ।
अब त्यसो भिजिटको समय यही उसले खान्छ कि फेरि यो नाइस नेपालले।
नाइस नेपाल।
ए यो त्यस्तो लोकल छ गाडी।
होइन।
मलाई होइन, गाडीलाई सेवा मात्रै हुन्छ।
ल ल ल, वालिङबाट हजुरलाई यही नम्बरमा मेसेज आउँछ है। अब आउँछ, अब आउँछ। म यहाँ यसो बिजी थिएँ, त्यही भएर आइहालेर। ल पर्सि बिहान होला होइन? हजुरलाई रोकिन्छ ल।
ए डिब्बाको हो त? कति के बोकेर आएर यहाँ त्यसरी बनायो?
जाम भयो।
हात त्यतिखेर बहिनीले। हो अस्ति हामी नआएर त्यो 88ले
त्यहाँसम्म कट्यो।
त्यो कटेको थियो होला। बाटो चेपियो है फेरि।
मेघौलीको गाडी आयो।
आयो
यिनीहरू कति भाने खान्?
यिनीहरूको 7.5 ठिक छ
7.5।
ए गण्डगिरी यो उस गरेर हो, छुट्टै हो।
होइन,
तिम्रो नारायणी।
यता पृथ्वीको मात्रै हो, पृथ्वीले मात्रै।
काठमाडौँ बा, काठमाडौँ, काठमाडौँ, काठमाडौँ।
कहाँ भने बाले?
भैरवा।
यहाँ राति यहाँबाट पाइन्छ नि मान्छे।
अँ नाइटमा राम्रो रहेछ। पहिला पहिला रानीपानीबाट मैले नाइट चलाउँदाखेरि
अँ
यताबाट भर्खर भर्खर त्यही नाइस नेपाल गयो होला होइन? पैसा कति बचायो त?
22,000।
राम्रै हो।
आइतबारको दिन गाडी पुरै प्याक थियो।
आइतबार र बुधबार जे होस् राम्रै हुन्छ। बाटो जे होस् राम्रो भयो त,
बाटो राम्रै भयो।
नसोचेकै भयो कि बाटो त। कति बजे पुग्नुहुन्छ काठमाडौँ?
यही 5 5:30।
ए उही नाइटकै हाम्रो हजुरहरूको टाइम त सेम रहेछ, वालिङबाट 7 बजे।
नाइटमा पनि चाँडो मान्छे लगेर फाल्दा हुन्न क्या।
अँ होइन,
ठिक छ, अब चाहिँ कसले चलाइरहेको यहाँ रहेछ नि यत्रो है,
औ
तर फ्याट्टै हो क्या मान्छे त। अब दुबईवाले पैसा कमाउँछ अब कथा अब
कमा
अलि अस्ति मलाई पछुतो लाग्यो कि आइतबारको दिन 5जना मान्छे बलिङ छोडेर हिँडे।
ए हो र।
अनि वालिङ काउन्टरमा अघिल्लो दिनदेखि लौ 7-8जना टिकट काट्न पाएनन्, काउन्टरै ठोकिएका।
अँ
कसले गएका कति ठोकिए,
हामीले त डेमा दसैँमा चल्दा यो आबु खैरेनदेखि यहाँ पोखरासम्म त गल्लीभरि मान्छे हालेर हिँडेको।
गाडी छैन बाध्यता चढ्दैन मान्छे
अँ
हाम्रो बनाउने बिहान
छोडेर हिँड्यो। मैले 500
हो माथि खोला यो कहिले बन्छ यो पुल? अब लगभग भ्याइन लागेछ।
यो अझै चौपट्टिको बनाउँदैछ
राम्रो बनायो पुल त, नेपालकै पहिलो यस्तो डिजाइनको पहिलो पुल।
पहिलो। यो त ड्रोनबाट माथिबाट खिच्यो भने दामी देखिँदो रहेछ क्या।
अँ
अनि 93 कि 92 अरे पकडले चलाउने 92 केटाहरू फेरि अब
92। मान्छे पाइन्छ नि त दमौलीमा।
हेरौँ त्यसो चल्छ। ए नाइस नेपाल यही छ।
इबी गाडी नि यहीँ छ, जगदम्बा नि यहीँ रहेछ।
जगदम्बा नि
छ नि गाडी स्विफ्ट गाडीले नपारेको रहेछ कि अब
ठुलो केटाहरू त्यो बस्छ अनि सधैँ दुब्ले सरकारले हाल्न।
यो ब्रेकर चाहिँ देखिँदै नदेखिने भाइ, पुरै यता पेलेर राखेको रहेछ।
आइसकेटाहरू त्यस्तै रहेछन् कि बलिङमा त।
किन आयो त नि यो? ल यता उकालोमा नि एसी चलिरहेको है। लेल्यान्ड गाडीलाई पेल्ने नै उकालो हो क्या अरूले।
गाडी लगातार आउन
पाँच ठ्याक्कै आयो।
अब शुक्रबार छ क्या पानी।
नम्बर कति चाहिँ? शुक्रबार
आयो त हल्का नि।
यसको 2i1 गाडी राम्रो छ।
कति लियो 300?
काठमाडौँ 135 किलोमिटर,
हुन्छ
लिएर जानु पऱ्यो भोलि, तिन चारवटा लानु पर्छ। लाने त हजुर, भोलि आउँदा लिएर जानु, फोन नम्बर छ।
लाने हो, भित्रै हाल्ने गाडी।
875 यहाँ रहेछ गण्डकी पुरानो
यो उता चल्न लाग्यो कि अहिले कान्छोले भैरव चल्यो क्या।
भित्र हाल्नु पर्ने अब हाइटले।
वालिङकै गाडी नि यहीँ रहेछन्। यो दुइटामा एउटा इभी एउटा हाई सेम छन्।
दैनिक इभी
यो इभी गएको जोर राम्रो
यहाँ पार्क राम्रो रहेछ कि माथि यहाँ।
गाडी गयो है,
ए यहीँबाट क्षेत्र गएर उयो माथि ठुलो पार्किङ छ।
अझ आएको है।
मैले ऐना पर जाने भनेको थिएँ, ऐना पर जानु त हाम्रो त्रिशुलै चाहिँ काटे छैन, हजुरहरूले पहिल्यै किन भन्नु भएन? यहाँसम्म लैदिउँ भन्ने विचार गरेको थिएँ। त पारी पुगेछ डिफेन्स।
पुरै फुटाल्दै है।
सब फुटाउँछ कि जस्ती चाहिँ एउटा पेचकस लिएर आउँछ भनेर पठाएको, यत्रो लिएर आएको
कसले
बुढाले त्यस्तो लिएर आएको।
बिजुली चाहिँ चेक गर्ने टेस्टर
कति हात पुग्यो भने
गइरहेको नारायण दाइ त।
त्यो कुरा नबुझेको यता होला भने मैले
ओ काठमाडौँ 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 काठमाडौँ।
मर्स्याङ्दी खोला त सानो भएछ। पहिलाको बर्खामा बस्थ्यो यो ठाउँमा, भिड जाम दिनभरि। यताबाट भाँसिने उता पहिरो जाने
बिचमा परियो।
बानी आएको नि दामी छ कि यसको सिट।
फेरि पछाडि बनाएको गाडी पनि सिल्भर हालेन के अरे, हाम्रै सेङ्गाली हो के अरे।
यो अग्निका आयो भन्थेँ नि मैले यही।
विजय आएछन्, विजय आएछन् 005।
अब फेरि त्यो जग्गामा भेट भएको छ।
आज ढिलो हिँडेको रहेछन् कि यिनीहरू हो।
ल है त, आज हिँडेको गाडी चाहिँ यो रोयल स्याङ्जा। अर्को 55 56 जोडा हो, यो चाहिँ अर्कै हो है त। 2033 55 नि आयो। बाबा चाहिँ यहाँ हुनुहुन्छ है त। पृथ्वी हाइवे होटेल गाडी आयो। डेमा त हिँड्नै नसकिने गर्मी। त्यस एसी चाहिँ फुल्ली छ होला, अब क्याबिना चाहिँ हुँदैन नि त, फेरि गर्मी उपर। 12:50 भनेपछि अब 5 घन्टा अझै काठमाडौँ पुग्नु।
फेरि चाहिँ त्यो फेरि चाहिँ त्यो। मान्छे यसो भनेर चाहिँ झन् पुरा इसारा गर्छु भनेको।
यो गाडीको यो मुनि हावा त नआउँदो रहेछ, बोनट आएर तातो।
यसको त्यति आउँदैन।
जोडी यहीँ रहेछ यो।
त्यो लोटस पनि अहिले ढिलो छुटाउनु लागेछ कि।
साह्रै दुःख भयो बाटो।
अब यो पानी आयो भने त झन् बिग्रिन्छ कि। अस्ति अलिअलि
स्लो पनि नगरिदिने कि कस्तो होला। आफूहरूले त ओभरटेक गर्दै नगर्ने जस्तो के हाइसर नि।
त्यही त के होइन, गाडी आइसकेको छ होइन, नआएको भए त छुट्टै कुरा छ।
यसो स्लो गरिदिने,
अझ उसै नै खरो भयो,
आफूहरूले ओभरटेक नगर्ने भए त एउटा कुरो।
पानी हाले हाले हुन्छ कि र त्यो धुलो छोड्दैन।
धादिङ गजुरी।
अब सुरु भयो अन्य भनेको यति नै हो कि।
बजेट भाषणमा यो बाटो राम्रो बनाउँ भनेको थियो कि मुगलिनदेखि नागढुङ्गा।
पहिला प्राथमिकता यसै नै दिनुपर्ने हो।
मेन हाइवे सबैलाई जोड्ने नै यही हो।
गाडी पनि कस्तो शीतल खोजेर लर बिग्रिएछ त नि।
कहाँ?
शीतल खोजेर लर बिगारे क्या हो। सम्मलाई नै भनेर बनाएको एजेन्सी क्या त।
लेल्यान्ड त सिद्धालाई नै हो क्या। अहिले त बाटो पिच नहुनुको कारण अलकत्रा नआएर नि हो क्या।
त्यही हो। फेरि अब बर्खाभरि
हाइस घुसाइदियो, त्यसले गर्दा उतालाई जाम एउटा घुसाए चाहिँ अर्को जाने पऱ्यो, सबै जान्छ।
एउटा हालेपछि त गएर पाइहाल्छ।
अहिले घुसायो
जबरजस्ती
खने लोटस यहाँ हो।
एसी गाडी भने अनि पसिना पुछ्नु परेछ के भयो।
गाडी खसेपछि के पुरै बार लगाइदियो क्या?
त्यो गाडी झरेपछि बल्ल।
पुरै बार लगाइदियो।
60, 50, 196।
पहिलाको बाटो ब्यालेन्स पनि छैन कि।
काठमाडौँ 64 वालिङार पोखरा गयो त्यहाँ। पूर्वको आउन सुरु भयो त अब। धुलो त बाटो देखिए। बाटो त ड्याममै। यहाँ पिच हो क्या?
साथीहरू, हामी चाहिँ यो कुन ठाउँमा आइएको नि थाहै छैन। यहाँ चाहिँ यस्तो ब्रेक हो। डेमा त गर्मीले हप्प्याक बनाउँदो रहेछ, त्यही माथि धुलो, ओहो नसकिने।
बाहिर त्यो पानीले धोएको घर भयो के अरे गाडी।
निम्बु पानी यस्तै सललल्ल बाटो भयो भए बल्ल मजा।
त्यही छ। त्यो बिट गयो कि त्यसको त्यो हुन्न। त्यसको धरा पराएर छोडेर हिँड्यो के अरे यो।
फुटाल्न सकेन के?
सबै चर्किएर चिरा चिरा पऱ्यो, फेरि तल काम गऱ्यो, त्यहाँबाट छोडेर हिँड्छ। 3 नम्बर गरे है, रबिनले गरेको त्यो नाम लिएर गएको।
बाटै नदेखिने।
गोर्खाली कुन कुन टिक्का गाडी फेरि छोइएछ यहाँ।
कहाँ?
यही फराकिलोमा। जति फराकिलो भयो त्यति लापरवाही कि गाडीको। अङ्गुर त पाक्ने बेला भइरहेछ नि त्यो
भयो।
हिजो हामी भनेर यसो हेरेको त अलि यो टाटाको लेभेल नै हो यो, लेभेल नै यता पाल्पाको।
यो त टाटाको हो। बाटो रोकेर बसेको बिग्रिएको।
यता खुब राम्रो मान्छे कुद्दाखेरि
रुकुम। यो गाडी कति 8:30 बजे पोखरा पुग्छ।
औ पालै पालो बसेका। 2 दिन त म पनि बसेँ विकास दाइसित यो गाडी निकाल्ने बेला। भोटियाको पाएको त पाएको गर्छन् कि है, यसरी बहाना लिएर आएको।
बाटै कम
झार त यहीँ बसेछ है। बढिया। किन रियलाइज यो चाहिँ नाच्न मन लाग्यो क्या? मान्छे बलियो भने उपाएर नै हाल्छ क्या, पोखरा चल्छ पायो भने त छोड्दैन। पृथ्वीको संस्थाले एउटै उसमा रुटमा त्यो रोग दिएको कि रविलाई, एउटा पोखरा पोइन्टबाट अन्त चला गण्डकीबाट पृथ्वीमा चलाउन पाउनु नसक्ने चलाउनु दिएको होइन कि पहिला त। यसले काउन्टरबाटै छुटाउनु रहेछ कि गाडी हो। त्यो चाहिँ उसाएर हालिदिउँ।
लोटस नै हेरे।
गाडी। त्यो भन है सानोलाई यसलाई उयो गर्नु, सानोले मैले भन कि काट्छु।
ल है त साथीहरू, भिडियो चाहिँ सकिया छैन नि त, तर धेरै लामो भयो कि। अझै कति 15-16 मिनटको क्लिप नै बाँकी नै छ। हामी चाहिँ अहिले यो के भन्छ यो ठाउँको लागि, ठाउँको नामै बिर्सेँ, त्यो ठाउँमा आइयो। हजुरहरूले चिन्नुहुन्छ होला हेरिरहनेले। अनि अबको भिडियो चाहिँ यो ठाउँबाट उता चाहिँ पुरै बस स्पटिङ मात्र हो कि बस पार्कसम्म। उता आएर बस छुटेको थियो नि त, ठ्याक्क समय मिलेको थियो, त्यही भएर त्यो भिडियो चाहिँ छुट्टै हाल्छु भनेर मैले यहीँ इन्ड गरेँ। अनि म चाहिँ बाबालाई छोड्न आएको नि त अहिले यहाँ, त्यही भएर यहाँ बाबालाई ट्र्याक गरिरहेको थिएँ। बाबा चाहिँ उडिसक्नुभयो। यता प्लेन ट्र्याक गर्दै एडिट गरिरहेको थिएँ। प्लेन चाहिँ उहाँ इन्डियाको बिचतिर पुगिसक्यो। ठ्याक्कै यो न्यु दिल्ली कट हो। यो दुबई पुग्न चाहिँ अझै लाग्छ, यति लाग्छ। अनि यो चाहिँ ठ्याक्क यहाँ एक फन्को हानेर मेरै माथि हेरेर उडिएको थियो, यहीँ माथि हेरेर वालिङ हुँदै नै गएको थियो कि। अझ मैले मम्मीलाई बाहिर निस्किनु त प्लेन आयो भनेरै देखाएको। ए यो वालिङ बजार हो नि त यो, अनि यहीँ गएको थियो। यता प्लेन ट्र्याकिङ, यता चाहिँ बस ट्र्याकिङ। बस चाहिँ कमलबारीबाट हिँड्यो खाना खाएर। अहिले कति 12:27 भयो। केटाहरू नि आछन्। कविराज र सचिन नि आछन् है त। पछाडिको माहौल, पछाडि चाहिँ धेरै देखाम नदेखाम, प्राइभेसी हो क्या।
ल त्यही हो। अर्को भिडियो चाहिँ मैले यो भिडियो जस्तै यो भोलि हाल्छु, अर्को नि पर्सि हालिदिइहाल्छु बिहानै। त्यही हो, गाह्रो पिरो नमान्नु होला, धेरै भिडियो लामो भयो क्या, 1 घन्टाभन्दा माथि पुग्ने भयो, त्यही भएर स्किप मतलब काटेर अर्को पार्ट बनाऊ भनेर छोडेको है त। अहिलेको लागि चाहिँ बाई बाई।